नेपाल पर्यटन बोर्डका उपाध्यक्ष र त्यस्तै निवर्तमान अध्यक्ष अमृत भुजेलज्यू, उपाध्यक्ष दिनेश कुमार चुकेज्यू र मञ्चमा आसीन हाम्रा प्रशिक्षक सरहरू र उपस्थित सम्पूर्ण होटल व्यवसाय महासङ्घका सदस्यज्यूहरू र म देखिरहेको छु रिभाइभल कमिटी, डोमेस्टिक रिभाइभल कमिटीका संयोजक, उपसंयोजक, सदस्यज्यूहरू सबैमा नेपाल पर्यटन बोर्डको तर्फबाट म न्यानो अभिवादन र व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। होटल व्यवसायी महासङ्घ र नेपाल पर्यटन बोर्डको
होला।
एमओयु एउटा साझेदारी पत्रमा नेपाल पर्यटन बोर्डले 2071 साल हाम्रो निवर्तमान अध्यक्ष अमृत भुजेलज्यूसँगै गरेर हामीले बढाएको त्यो यात्रामा आज हामीले यो तालिमको पनि जो सहकार्य हामीले थपेका छौँ। मलाई लाग्छ हुन त अघि हाम्रो सचिवज्यू शङ्कर भण्डारीज्यूले भन्नुभयो र निकै नै न्यून र उहाँको अपेक्षा अनुसार नभए तापनि देशको सातैवटा प्रदेशबाट पाल्नुभएका हाम्रा होटल व्यवसाय सङ्घका प्रदेशका प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, स्थानीय होटल व्यवसाय सङ्घका अध्यक्षज्यूहरू, कार्यकारी समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु कि नेपाल पर्यटन बोर्डले यो देशभरिकै यति ठुलो सञ्जाल भएको 81,000, 81,000 मेम्बर भएको यत्रो ठुलो महासङ्घको जो लिडरसिप लिनुभएको छ हाम्रो हिराध्वज शाहज्यूले, त्यसको महत्त्व नेपाल पर्यटन बोर्ड मात्र होइन, पर्यटन मन्त्रालयको मान्य मन्त्रीज्यू लगायत तालुक मन्त्रालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई जो हिराचन्द ध्वजज्यूले आफ्नो लिडरसिपमा कोभिडको समयमा जो अग्रसरता र होटल व्यवसाय सङ्घले देखाएको देशभरिकै जो अग्रसरता छ त्यसको लागि म बोर्डको तर्फबाट न्यानो धन्यवाद दिन चाहन्छु। त्यस्तो विषम परिस्थितिमा पनि उहाँहरूले हामी अगाडि छौँ, होटल व्यवसाय सङ्घ हामी ओपन गर्छौँ, कुनै पनि कोभिडको पेसेन्ट या त्यो सिम्टम भएका मान्छेहरूलाई क्वारेन्टाइनमा हुन्छ कि कसरी हामी सहकार्य गर्न सक्छौँ भन्ने जो उहाँले जेस्चर देखाउनु भएको छ, आज म भन्न चाहन्छु पर्यटन बोर्डको प्रत्येक कार्यक्रममा साक्षी हुनुहुन्छ हाम्रो शङ्कर भण्डारीजी। उहाँ प्रत्येक हप्ता, उहाँलाई मैले भनेको छु प्रत्येक हप्ता तपाईँ बोर्डमा आउनुहोस् है, तपाईँको हरेक कार्यक्रममा जोडिनुपर्छ बोर्डको, चाहे त्यो मार्केटिङको होस्, चाहे त्यो प्रडक्टको होस्, तालिमको होस्, कुनै पनि कार्यक्रममा अध्यक्षज्यूकै अनुमतिले कुनै पनि कार्यक्रममा बोर्डले गर्ने सहकार्य, पैसाको अब बजेटको कुरा मैले यहाँ उहाँले भन्नुभयो कमी सबैलाई थाहा छ, बजेटको स्थिति कसैसँग लुकेको छैन, बोर्डसँग कति पैसा छ या बोर्डको स्थिति के छ भन्नेमा, तर त्यो बजेटको कुरा भनेको छैनौँ हामीले। जो सहकार्य अमृतजीले स्टार्ट गर्नुभयो त्यो सहकार्यमा पर्यटन बोर्ड आफ्नो हातेमालो, आफ्नो गर्ने सहयोग, यहाँहरूको व्यवसायलाई अगाडि बढाउने, प्रमोसन गर्ने, मार्केटिङ गर्ने, अन्तर्राष्ट्रिय बजारमा, रिजनल मार्केटमा र डोमेस्टिक मार्केटमा, यी तिनवटा मार्केटमा जोड्ने काम पर्यटन बोर्डले गर्छ। आफ्नो स्रोतले भ्याएसम्म गर्छ, आफ्नो बुद्धिले। हाम्रो प्रशिक्षकज्यू पनि पठाएको छौँ हामीले, हरेक कुरा पैसाले मात्र होइन, सक्ने हाम्रो सहयोग बोर्डको रहन्छ। यो कुरा म यहाँहरू सम्पूर्ण देश सातैवटा प्रदेशबाट यो सौभाग्य पाएको छौँ आज यो तालिममा। मलाई लाग्छ यो यति ठुलो सञ्जाल कुनै पनि सङ्घको छैन नेपालमा, कुनै पनि। यसको गरिमा, यसको हजुरहरूको जो लगानी छ त्यो लगानीको लागि पर्यटन बोर्ड जो कि अब उपाध्यक्षज्यूबाटै पनि कुरा आउला, म भन्न चाहन्छु यो निजी क्षेत्रको लागि नै खोलिएको, निजी क्षेत्रकै फेसिलिटेसनको लागि खोलिएको पर्यटन बोर्ड यहाँहरूको लागि सदैव सँग रहनेछ भन्ने पनि कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
लाइभ त नगर्नु, लाइभ नगर्नु, भिडियो बसिराख्नु।
र अब कुरा आयो तालिमको। आज हामीले तालिममा विशेष गरी हुन त हाम्रो प्रशिक्षकज्यूहरू नाथमबाट पनि हुनुहुन्छ, बोर्डकै हाम्रो साथीहरू हुनुहुन्छ, बेस्ट अफ the best प्रशिक्षकज्यूहरूलाई हामीले यहाँ यो तालिममा समावेश गरेका छौँ।
म त भिडियो मात्रै हो, लाइभ गर्नु हुँदैन। लाइभ गर्नु राम्रो हुँदैन, मान्छे पछि बग्छ।
तर म भन्न के चाहन्छु कि तत्कालै यो तालिम 2 दिनको तालिमपछि हामी देशभरिमै डिजिटल मार्केटिङ र प्रोडक्ट प्याकेजिङको तालिम पनि हामी ल्याउँदैछौँ। त्यसमा पनि सम्पूर्ण प्रदेशबाट त्यो प्रदेशको कार्यक्रममा यहाँहरू पनि समावेश हुनुहोला भन्ने निवेदन पनि गर्न चाहन्छु। त्यो डिजिटल मार्केटिङ र प्रोडक्ट प्याकेजिङ किन जरुरी छ? हस्पिटालिटी त पक्कै नै चाहिन्छ, तर अबको दिनमा यदि मार्केटिङ गर्नु छ, अब हामीले नयाँ बजार खोज्नु छ, चाहे त्यो राष्ट्रिय रूपमा डोमेस्टिक टुरिज्मको कुरा गरौँ या रिजनल मार्केटमा पारी हाम्रो मित्र राष्ट्र भारतको मार्केटलाई क्याप्चर गर्ने कुरामा ल्याउँ, जबसम्म हामी डिजिटली आफूलाई अपग्रेड गर्दैनौँ, डिजिटली आफ्नो वेबसाइट बनाउँदैनौँ, म निवेदन गर्न चाहन्छु जबसम्म प्रत्येक होटलले आफ्नो राम्रो वेबसाइट फेरि क्याची त्यो गुगलको माथिमा आउने, जबसम्म त्यो हामी गर्दैनौँ र त्यो आफ्नो प्रोडक्टको वरिपरिको प्रोडक्टहरूलाई बनाएर प्याकेज बनाउँदैनौँ भने हाम्रो यो पम्पलेट छापेर या विभिन्न प्रकारका पोस्टरहरू राखेर या विभिन्न प्रकारका हाम्रा सेल्स मिसन गरेर त्यो सार्थक हुँदैन भन्ने अहिलेको यो डिजिटल मार्केटले देखाएको छ। त्यो हुनाले हामी तत्कालै डिजिटल मार्केटिङ र प्रोडक्ट प्याकेजिङ, आफ्नो प्रोडक्ट त्यो होटल या रेस्टुरेन्ट होला या वरिपरिका हाम्रा ब्याङ्केटहरू होलान्, रिसोर्टहरू होलान्, ती सबैलाई जोड्ने, त्यो वरिपरिको प्रोडक्टलाई जोड्ने हामीले राम्रो प्याकेज बनाउनु पर्यो। होटलको पनि राम्रो रूप राम्रो तरिकाले देखिने त्यो कुराहरूलाई हामी अगाडि बढाउनेछौँ भन्ने पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। साथै यो हस्पिटालिटी ट्रेनिङ भयो, त्यस्तै अरू कोभिड सम्बन्धी, किनकि अब हामीले कोभिडसँग, अब यो कोभिडको अहिले पनि सेकेन्ड वेभ आएछ भन्छन्, विभिन्न कुराहरू छन्, योसँग बाँच्ने र आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने ती हामीले केही प्रोटोकलहरू बनाएको छौँ। ती प्रोटोकलहरू पनि अध्यक्षज्यू मार्फत हामी सबैलाई उपलब्ध गराएको पनि थियौँ हामीले त्यही बेला। र म पुनः यहाँलाई जानकारी के गर्न चाहन्छु, न्यू नर्मल अबको नयाँ सिचुएसनमा कसरी बाँच्ने, कसरी व्यवसायलाई चलाउने भन्ने अन्तर्राष्ट्रिय स्तरका ती प्रोटोकलहरूलाई मान्ने, ती प्रोटोकलहरूलाई हामीले अगाडि आफ्नो व्यवसायमा ती जोड्दै जाने, ती प्रोटोकललाई मानेर हामीले यो आफ्नो व्यवसायलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा पनि म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। विश्वमा पक्कै नै मलाई लाग्छ, अघि मेरो राजन सरसँग कुरा भएको थियो, एक नम्बरका हाम्रो प्रोभिन्स वानका अध्यक्ष, उहाँ भन्नुहुन्छ अब 8 महिनादेखि त एकजना पनि आएन। हेर्नुहोस् कत्रो ठुलो पीडामा छौँ हामी। तर त्यो पीडा मैले भने नि, त्यो एउटा इक्जाम्पल, उहाँको इक्जाम्पल भनौँ, नमुना पात्र मात्र भनौँ एउटा उहाँको, त्यो सबैतिर सातैवटा प्रदेशमा छ। त्यो पीडा नजानेको होइन, सबैले थाहा छ हामीसँग। तर त्यो पीडामा अब कसरी जाने त, कसरी एकजुट हुने? र यो खाली समयमा यस्तै तालिम, ओरिएन्टेसन, गोष्ठी, जसले कि आफ्नो हाम्रो क्यापेसिटी इन्हान्स गरौँ, कसरी अगाडि बढ्ने हाम्रा रणनीतिहरू बनाऊँ। अब केही दिनमै हाम्रो बोर्डको पनि अब वार्षिक बजेट आउने क्रममा छ। म उपाध्यक्ष सरलाई पनि निवेदन गर्न चाहन्छु कि यी सबै कुरालाई समेटेर उहाँ पहिले पनि टानको पनि अध्यक्ष भइसक्नु भएको छ। सरले लामो समयसम्म उहाँ यसको पर्यटन सम्बन्धी उहाँलाई लामो समयको अनुभव छ र यो आउँदा दिनहरूमा हामीले कसरी जोडेर जाने क्रममा पनि हाम्रा विभिन्न कार्यक्रमहरूको पनि म यो के चाहन्छु, यो तालिमसँगै यत्रो ठुलो भेला मलाई लाग्छ हामीले कुनै पनि यो गोष्ठी गर्न या प्लानिङको लागि पनि यो उपयोग हुन्छ। त्यो हुनाले म अध्यक्षज्यू मार्फत के भन्न चाहन्छु, पछिल्लो लास्टमा भोलि को 2 घन्टा या 1 घन्टा हजुरहरूले प्लानिङको लागि पनि एउटा समय राखौँ र कसरी जाने सातै प्रदेशमा अब आगामी वर्षको लागि बोर्डसँग या काठमाडौँका पर्यटन व्यवसायीहरूसँग या भनौँ न जो सोर्स मार्केटमा हामी कसरी जाने त्यो कुराहरू पनि 1-1.5 घन्टा हजुरहरूले प्लानिङ गरिदिनु भयो भने त्यो प्लानिङ हामीहरूको लागि एउटा उपयोगी हुन्छ र त्यो प्लानिङले हामी आगामी दिनमा हाम्रो बनाउने पर्यटन बोर्डको बनाउने प्रोग्राममा पनि हामीलाई सहयोग हुनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। किनकि अब लामो समय सबैलाई जोड्न हामीलाई धेरै समय लाग्छ र यो भन्दै हामीले अहिले डोमेस्टिक राज्यले के गरिरहेछ त, हुन त यहाँ रिभाइभल कमिटीका सँग हाम्रो परमानन्दज्यूलाई पनि मैले देखिरहेको छु, हाम्रो सहसंयोजकज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, मैले सबैको नाम यहाँ लिँदा धेरै समय जाला, तर त्यो टुरिज्म रिभाइभल कमिटी जो नेपाल सरकारले नेपाल पर्यटन बोर्ड मार्फत बनाएको छ हरेक प्रदेशमा, त्यो रिभाइभल कमिटीलाई पनि उजागर गरौँ, त्यो रिभाइभल कमिटीले पनि आफ्नो योगदान र आफ्नो काम देखाओस् हैन, र उहाँहरूको सजेसनलाई पनि बोर्डले तालुक मन्त्रालय, तालुक संस्थाहरूमा लगेर अगाडि बढाउनेछ भन्ने हामी काठमाडौँमा रहेर हजुरहरूको पैरवी, हजुरहरूको त्यो एडभोकेसी गर्ने बोर्ड पनि हो। यो खालि एउटा भनौँ न बजेट मात्र उपलब्ध गराउने बोर्ड होइन कि हजुरहरूको भोइसलाई, हजुरहरूको त्यो बटलनेकलाई, त्यो भएका बोर्डरमा भएका प्रब्लमहरूलाई अगाडि उजागर गर्ने, त्यसलाई लबिङ गर्ने र राज्यका निकायहरूमा त्यसलाई सरल पार्ने पनि हो बोर्ड। त्यो हुनाले त्यसमा पनि हामीलाई युज गर्नुहोला। र आउँदा वर्षमा म एउटा निवेदन गर्न चाहन्छु, आउँदो आर्थिक वर्षको योसमा बोर्ड सातैवटा प्रदेशमा आफ्नो कार्यालय खोलेर आउने क्रममा पनि छ। त्यो पनि म उपाध्यक्षज्यूको यसमा म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सातैवटा प्रदेशमा यदि बोर्ड ले आफ्नो कार्यालय खोल्यो भने त्यसले हजुरहरूको समस्या, हजुरहरूको त्यो भनौँ न लबिङ एकैसँग हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि यथेष्ट हाम्रो विधिवत संरचनामा पनि त्यसको कुरा राखेर बजेट, यथेष्ट बजेट राखेर अगाडि जाँदा र एउटा कर्मचारीलाई पनि त्यो अनुसारको मोटिभेसन, त्यो अनुसारको सबै कुरा राखेर अगाडि बढ्ने हो भने बोर्ड सातैवटा प्रदेशमा पनि आउन हुने क्रममा छ। मलाई लाग्छ यो आउनु वर्षमा त्यसको पूर्णता पाउनेछ। यी सबै कुराहरूलाई मैले निवेदन गर्दै म आजको यो 2 दिनको तालिमको लागि यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। यो 2 दिनको तालिमले केही नयाँ मसिना कुराहरू सिकाउन हाम्रो प्रशिक्षकज्यूहरूले गर्नुहुनेछ। तर यो एउटा नेटवर्किङ, एउटा यो सङ्घको एउटा भेला, एउटा सङ्घको जो यो भेटघाट भएको छ, यसले पनि एउटा नयाँ ऊर्जा, नयाँ एउटा जोस र यो कोभिडको समयमा कोभिडले दिएको दुःख कष्ट र आर्थिक भार जो दिएको छ त्यसले केही हदसम्म कम गर्दै अगाडि दिनमा कसरी जाने भन्ने एउटा सोच, एउटा नीति, एउटा कमन एक आपसमा नेटवर्किङबाट हामी अगाडि बढ्यो भने हाम्रो उद्देश्य पुरा हुनेछ र देशमा आर्थिक समृद्धि लगायत रोजगारी लगायत अघि 6 लाखको भन्नुभयो, त्यो झन् बढोस् र हजुरहरूको व्यापार, हजुरहरूको इस्ट्याब्लिसमेन्ट यत्रो लगानी गर्नुभएको छ त्यसलाई पूर्ण रूपले सफल होस् भन्ने मेरो शुभकामना सहित आज यो 2 दिने तालिमको लागि पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण यो व्यवस्थापन गर्नमा हाम्रो शङ्करजी लगायत हाम्रो महासचिवज्यू लागि पर्नु भएको छ, सबैलाई यो सङ्घका सम्पूर्ण कार्यकारी समितिका सदस्यज्यूहरूलाई धन्यवाद दिँदै बोर्डको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।